हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए, ज्यापमा ज्यापमा बत्ती किन गयो? र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त। तपाईँकै महामन्त्रीले के भन्नुभएको थियो भने बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै पुग्न सक्ने ल्याकत राख्दा रहेछन्। अहिले बन्न लागेको गभर्नरले तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा उच्च तहका व्यक्तिहरूलाई मोटो रकम बुझाउन नसकेको कारणले गर्दा तपाईँहरूले नियुक्ति गर्न नसक्नु भएको हो। तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्षजी ढल्नु भएछ। त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त। तपाईँहरूले जुन 11 गते जुन कार्यक्रम गर्नुभयो भृकुटी मण्डपमा, तपाईँहरू युवाको लागि झापाबाट 1.5 लाख पैसा नगरपालिकासँग तपाईँहरूले माग्नु भएछ, पत्र नै सार्वजनिक भएको छ, 1.5 लाख रुपियाँ। युवा सङ्घको कार्यक्रम भन्नुभएको छ, युवाको कार्यक्रम भन्नुभएको छ, तर एउटा राज्यले लगानी गरिदिनु परेको छ नेकपा एमालेको कार्यक्रम गरिदिनका लागि। किन गरिदिनु परेको चाहिँ? राज्यको लगानी तपाईँहरूमाथि किन खर्च गर्नुपर्ने तपाईँको व्यक्तिगत कार्यक्रमका लागि?
भारत जुन अवस्थामा छ, आतङ्कवाद विरुद्धको लडाइँमा छ, नेपाल सरकारले अब भारतलाई पुनः साथ दिएको।
यसो छ,
गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर सुन्नुहोस्, कसले लेनदेन गरिरहेछ ठ्याक्कै भन्नुहोस्।
भन्नु न भन्नु,
हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने।
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो
तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर। अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ तिनीहरूको कुरा हो।
जस्तो कुलमानको विषयमा पनि अलिकति भनिदिनुहोस् न। कुलमान घिसिङ भन्नुहुन्छ घाटामा छैन विद्युत प्राधिकरण भनेर भनिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँहरूले नियुक्ति गरेको हितेन्द्रदेव शाक्य भन्नुहुन्छ घाटामा गइसक्यो विद्युत प्राधिकरण भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँहरूको दोहोरीको यो कहिलेसम्म?
अरू केही छ साथीहरू?
बत्ती पनि गइरहेछ अहिले बेला बेलामा,
बत्ती पनि गइरहेको छ।
अरू केही छ?
के हो यो खास कारण चाहिँ?
अरू केही छ?
अरू छ। अनि अब दोषी तपाईँहरूको हितेन्द्र शाक्य अथवा माओवादीले हाम्रो कुलमान भनिराख्नु भएको छ, उहाँ हो, दुईटामा एउटा त दोषी होला नि।
होइन,
को हो दोषी? कारवाही कसलाई गर्ने?
माओवादीले पनि हाम्रो कुलमान भनेको छैन। सरकारले नियुक्त गरेको एकजना कर्मचारी हो, एकजना कर्मचारी हो।
भनिरहेछ।
त्यो एउटा नियमित सामान्य प्रक्रिया हो। त्यसमा प्रधान सेनापति त हटाइएको छ, तपाईँले देख्नु भएको
दोषी चाहिँ को हो त
यो नेताहरूले भन्ने
छैन?
होइन, तपाईँहरूको आफै
तपाईँहरूको सामान्य त्रुटिले गर्दा
तपाईँले
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ
जनताले दुःख चाहिँ किन पाउनु पर्ने?
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
एकैछिन मेरो प्रश्न, तपाईँहरूको सामान्य त्रुटिले गर्दा जनताले किन दुःख पाउनु पर्ने?
एकैछिन यसको जवाब दिन्छु। सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छन्। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा
जनताले रुचाएका हुन् नि त।
जनताले
मेयरसँग लडिरहनु भएको छ,
अनि यत्रो
रुचाएपछि
एउटा मेयरसँग एउटा प्राधिकरणको कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्रीलाई, त्यो सुहाउँदो कुरा
एजेन्डा बन्नुपर्छ, यत्रो बन्छ? यो बेकारको कुरा हो,
के लाग्ने
हो।
यो बेकारको कुरा हो।
रहेछ र?
यो कुरामा कुनै तुक छैन, यो सामान्य कुरा हो, यो यसमा समय खर्च गर्न आवश्यक छैन।
यो तपाईँहरूलाई सामान्य लाग्ला, तर जनतालाई त यो ठुलो कुरा हो नि।
त्यसो भए एउटा प्रश्न, त्यसो भए कुलमान हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए, ज्यापमा ज्यापमा बत्ती किन गयो?
के छ?
र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त।
अहिले घाटामा गएको होइन, समग्र कुरा गर्नुभएको उहाँले, बाँकी कुरा त उहाँहरूले डिडिए गर्नुहुन्छ होला। म प्राविधिक पक्षमा अहिले जान चाहन्न।
तपाईँहरू सत्तामा हुनुहुन्छ नि त, सत्तामा भएपछि त त्यसको जवाफदेही तपाईँहरू पनि त हुनुपर्ने हो नि, होइन र?
मैले फेरि तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, प्राविधिक विषयहरूको प्राविधिक ढङ्गले नै समाधान गर्नुपर्छ। घाटामा छ कि नाफामा छ कि त्यसको डिडिए होला, त्यसको सबै विषय होला, त्यो मैले भनेर नाफामा जाने पनि होइन, मैले ढाकछोप गरेर घाटामा जाने पनि होइन।
पोखरा विमानस्थलको विषयमा पनि भनिदिनु अलिकति।
त्यसले गर्दाखेरि चाहिँ होइन, यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने।
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलन?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
अहिले उहाँले भनेको विषय दुईवटा विषयभित्र पऱ्यो यो।
त्यो सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि।
उहाँले के भन्नुभएको थियो अघि? होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, के सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षीमा भएको
कुलमानको हो नि नेताज्यू।
अब कसैले त
भए आखिर सोधिहाल्नु।
आम नागरिकको विषय कुलमान, जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त?
जनताको हो कि होइन?
अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने? जनताको नेता
प्रश्न कसलाई सोध्ने?
यो त
उत्तर छैन भने उत्तर छैन भन्नु भएन भने छैन भन्छ, छैन भने उहाँको जवाफ राम्रो छ।
तर उहाँ मन्त्री होइन, फेरि समस्या छ।
एकैछिन एउटा कुरा के बुझ्नुहोस् भने मित्रहरूलाई सुन्नुहोस्, यहाँ अब धेरै विषय भयो, नगिजुन्नुहोस्, किनभने हामी राजनीतिकर्मी हौँ, हामी राजनीति विषयमा बोल्छौँ।
ल सुन्नुहोस्,
प्राविधिक आएका विषयहरूमा यस्ता कुराहरूमा तपाईँहरूले प्राविधिक ढङ्ग तहको मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ।
किनभने त्यहाँभित्रको चाहिँ अवस्था के छ, त्यहाँको माग आपूर्तिको व्यवस्था के छ, म त सबै कुरा यहाँ मसँग त डाटा एकछिन सुन्नुहोस् न,
सुन्छु भन्नुहोस्।
मसँग त प्राविधिक ढङ्गको डाटाहरू त छैन। म अहिले चाहिँ यति विद्युत आपूर्ति छ, यति विद्युत माग छ त म भन्न सक्दिनँ नि अहिले। त्यसले गर्दा यी विषयहरू जति छन्, मैले एउटा कुरा एक लाइन भने, तपाईँहरूलाई कुनै विषयमा यस विषयमा जानकारी चाहिन्छ भने सम्बन्धित तहको मान्छेलाई कुरा गर्नुपर्छ। हरेक कुरा राजनीतिक कर्मीलाई सबै कुरा तपाईँले सोध्दैमा थाहा हुन्छ र जवाब दिनुपर्छ। त्यसले गर्दा राजनीतिक विषयमा केही सोध्नुभयो भने म राजनीतिक विषयमा तपाईँलाई जवाब दिन चाहन्छु।
एउटा प्रश्न चाहिँ अन्तिम राजनीतिक जस्तै तपाईँहरूले एक अन्तिम प्रश्न, तपाईँहरूले जुन 11 गते जुन कार्यक्रम गर्नुभयो भ्रिकुटी मण्डपमा, तपाईँहरू युवाको लागि झापाबाट 1.5 लाख पैसा नगरपालिकासँग तपाईँहरूले माग्नु भएछ, पत्र नै सार्वजनिक भएको छ, 1.5 लाख रुपियाँ।
अब यो अन्तिम प्रश्न
युवा सङ्घको कार्यक्रम भन्नुभएको छ, युवाको कार्यक्रम भन्नुभएको छ, तर एउटा राज्यले लगानी गरिदिनु परेको छ नेकपा एमालेको कार्यक्रम गरिदिनका लागि, किन गरिदिनु परेको चाहिँ? राज्यको लगानी तपाईँहरूमाथि किन खर्च गर्नुपर्ने तपाईँको व्यक्तिगत कार्यक्रमका लागि?
व्यक्तिगत कार्यक्रम होइन, कार्यक्रम पार्टीको कार्यक्रम हो। पार्टीको कार्यक्रममा जानका लागि मान्छेहरूले चाहिँ सरसहयोग माग्ने कुरा त अस्वाभाविक होइन नि।
अनि राज्यको लगानी तपाईँले गर्नु सक्दैन।
चोर्न भएन, लुट्न भएन, चोर्न भएन, लुट्न भएन। ल उहाँहरूले माग्दाखेरि चन्दा माग्दा कसले दिन पनि सक्छ, नदिन पनि सक्छ, के ठुलो कुरा पर्यो?
चन्दामा राज्यको लगानी
सरकारले चन्दा दिँदै हिँड्यो भने कतिवटा पार्टीलाई चन्दा दिन साध्य हुन्छ सरकारले?
नदिने, सरकारसँग छैन होला, नदिने, त्यसो भए भइगयो नि।
त्यसो भए किन माग्नु भएको तपाईँहरूले नदिने?
अब म कसरी भनौँ साथी अहिले यहाँ,
एउटा प्रश्न छ, एउटा जुन आज
साथीहरू, अब यो सकियो
सरी सरी सरी, सोध्नुहोस्, उहाँलाई मात्र बाँकी किन राख्नुहुन्छ, सोध्नुहोस्।
साथी,
जुन तपाईँहरूले आज यो भारत र पाकिस्तानको युद्ध नेपाललाई पर्न सक्ने असर बारेमा भन्नुभयो नि, देशमा यत्रो असर परिरहेको छ त्यसको केही मतलब छैन।
हजुर,
पहिला देशको हेरेर त अरू देशको हेर्नुपर्ने हो कि के हो यो? यसमा अलिकति उ गरिदिनु।
होइन, देशसँगै जोडिएको कुरा हो, असर त परिहाल्छ नि, किनभने हाम्रा कैयौँ नेपाली दाजुभाइहरू भारतीय फौजमा हुनुहुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हवाई क्षेत्र प्रभावित करिब करिब भइ नै सकेको छ। 1.5 घन्टा 2 घन्टा फ्लाइटहरू डिले हुन थालेको छ। हामी आयात निर्यातमा भर परिरहेछौँ, आयातमा अझ बढी भर परिरहेका छौँ, सामानहरूको आपूर्तिमा समस्या हुनसक्छ, त्यसले गर्दा असर पर्न सक्छ, यसमा सावधानी सचेतता अपनाउनु पर्छ।
अन्तिममै जाँदा जाँदै भारत र पाकिस्तानको द्वन्द्व के कारण भयो? 29 जना उसको भूमिमा मर्नु पर्यो भनेपछि एउटा नागरिकको महत्त्व नेताले कति रहेछ भन्ने कुरा बुझाइदियो, भारतले पनि बुझाइदियो। भारतले जस्तै अब नेपालका नेताले एउटा कागजको खोस्टोमा विज्ञप्तिमा सीमित पारिदिन्छन् क्या हामीलाई। यदि म मरे नेपाल सरकारले विज्ञप्तिको एउटा कागजको खोस्टोमा सीमित पारिदिनुहुन्छ। क्या गजबको राजनीति, हाम्रो कागजको खोस्टाभित्र अटाउने हाम्रो जिन्दगी हो।
प्रश्न चाहिँ के तपाईँको?
यो संस्कार, राजनीतिक संस्कार कहिलेसम्म यसै गरी चलिरहन्छ?
कसै यसै गरी भने के
भारतलाई तपाईँले विज्ञप्ति राख्नुभयो, परराष्ट्र मन्त्रालयले पठाइदियो हाम्रो नेपाली उक्त भूमिमा बित्यो भनेर, त्यसपछि के गर्नुभयो तपाईँहरू?
के गर्नुपर्ने के तपाईँको विचारमा?
भारतले के गरिरहेछ पाकिस्तानलाई? युद्ध नै गर्नुहोस् भने
के हामी भारतमा जाउँ अब लडाइँ लड्न लाउँ, के गर्ने, के गर्ने भन्नु नि त, के गर्नु म भन्छु त सरकारलाई।
युद्ध नै गर्नुहोस् भन्न खोजेको होइन भने मैले। केही कूटनीतिक पहल होला, छानबिन होला, भारतको पनि केही एन्सर पर्खिनुपर्छ होला।
अनि केही कम्युनिकेसन त भयो होला होइन, त्यहाँको दूतावासले समन्वय गर्यो होला, त्यो सब त्यहाँबाट ल्यायो होला, परिवारलाई बुझायो होला।
सब ल्याएर परिवारलाई बुझाइदियो, सकियो।
के गरौँ भन्नु नि त, गरौँ के
अगाडि के गर्नुपर्ने नेपाल सरकारले थाहा हुन्न?
भन्नु न, के गरौँ भन्नु नि त, थाहा भएन, म भन्छु त सरकारलाई के गरौँ भाइ,
पूर्व तयारी के के छ त?
मरिसकेपछि सब बुझाइदिने मात्र दायित्व भयो क्या तपाईँहरूको?
गरौँ के भन्नु नि त, के गरौँ, के गरौँ त?
योभन्दा अगाडि सुरक्षित रहेनन् क्या नेपाली?
काश्मीरमा घुम्न जानुभएको थियो, आतङ्ककारीहरूले हमला गरे, हामीले त्यो थाहा पायौँ, थाहा पाउने बित्तिकै भारत सरकारसँग समन्वय गऱ्यौँ, सब ल्यायौँ, परिवारलाई बुझायौँ। अब के गरौँ, के गरौँ भन्नु न तपाईँको विचारमा।
सकियो, अब सकियो। भारतमा भविष्यमा नेपाली सुरक्षित कसरी गर्ने भन्ने दायित्व त तपाईँहरूको हुन्छ होला नि भने।
अनि तपाईँले विज्ञप्तिहरू पढ्नुहुन्न, दूतावासको हिजोको पढ्नु भएन? हाम्रो नेपाली दूतावासले सबैलाई आग्रह गरेको छ, सचेत हुनुहोस्, त्यो ठाउँतिर चाहिँ त्यहाँ समस्या हुनसक्छ भनेर आग्रह गरेको छ।
युद्ध सुरु भइसकेपछि भयो,
पहिला त कसरी थाहा हुन्छ भाइ? पहिले कसरी आतङ्ककारीले आक्रमण गर्छ भने, आक्रमण गर्छ आतङ्ककारीले भन्ने कसरी थाहा हुन्छ?
युद्ध सुरु नहुँदै यो नेपाली मरेको छ।
भारतीय त्यत्रो खुफिया एजेन्सीलाई थाहा भएन, हामीलाई चाहिँ कसरी थाहा हुन्छ? ल धन्यवाद।
Thank you so much.
तपाईँकै महामन्त्रीले के भन्नुभएको थियो भने बिचौलिया प्रधानमन्त्रीको बेडसम्मै पुग्न सक्ने ल्याकत राख्दा रहेछन्। अहिले बन्न लागेको गभर्नरले तपाईँको पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा उच्च तहका व्यक्तिहरूलाई मोटो रकम बुझाउन नसकेको कारणले गर्दा तपाईँहरूले नियुक्ति गर्न नसक्नु भएको हो।
होइन, अब होइन, यसो छ।
त्यसो भए किन गर्न सक्नु भएन?
अब महामन्त्रीजी, किनभने महामन्त्रीजी सांसद पनि हुनुहुन्छ र उहाँ राजनीतिक संयन्त्रको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँले केही नबुझिकन पक्कै पनि भन्नु भएन अथवा
यत्रो समस्या हुँदाहुँदै पनि तपाईँको सभापतिले तपाईँहरू शक्तिशाली व्यक्ति भएको नाताले पनि किन नियुक्ति गर्न सक्नु भएन?
होइन, उहाँले राष्ट्र ब्याङ्कको प्रक्रियागत समस्या केही भएको हुनाले अदालतमा एक दुईवटा मुद्दा पनि परेका छन्।
बजारमा यति धेरै समस्या छ,
ती होइन, उहाँहरूले छानेको क्यापेबल मान्छे खोज्नुभयो होला होइन।
त्यो बाहेक अर्को व्यक्ति कुनै हुन सक्दैन।
अब अरू पनि विचार, हिजो पनि पार्टीका पदाधिकारीहरूको बैठक भएको छ।
त्यसो भए तपाईँले पछिल्लो समय चोइस गरेको विश्व पौडेल हो, बाहिर चर्चा आएको
होइन, त्यो नाम मलाई थाहा छैन, नाम मलाई थाहा छैन। तर जे होस्, मौद्रिक नीति बुझेको, मौद्रिक अर्थशास्त्र बुझेको र अहिलेको देशको समस्या, अहिले त्यति खेलचरकाई गएर गाडी चढेर टोपी लाएर गभर्नर हुने र नोटमा साइन गर्न गभर्नर हुन्छु भन्ने अवस्था छैन। अहिले ठुलो समस्या छ, तपाईँहरू देख्नु भएको छ। त्यो समस्यालाई सम्बोधन गर्न सक्ने सृजनशील उपायहरू पत्ता लगाउन सक्ने मान्छे ल्याउनुपर्छ।
एउटा निष्कर्ष है गोविन्द, जाँदै भारत जुन अवस्थामा छ, आतङ्कवाद विरुद्धको लडाइँमा छ, नेपाल सरकारले अब भारतलाई पुनः साथ दिएको
यसो छ, भारतले जुन आतङ्कवादीहरूको संरचना, लोजिस्टिक र लिडरसिपलाई डिसमेन्टल गर्न जुन खोज्यो, त्यसमा नेपाल सरकारको पूर्ण साथ छ भनेर मेरो पार्टी सरकारमा छ र हाम्रो सरकारले त्यस्तो वक्तव्य निकालेको छ।
राख्यो,
त्यो ठिक छ, ठिक छ।
त्यो ठिक छ।
किनभने आतङ्कवाद आज राखेर हुँदैन, तपाईँले भोलि पनि आतङ्कवादले निर्दोष मान्छेहरूको ज्यान लिन्छ। आर्थिक प्रगतिका लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि, जनताको सुरक्षाको लागि आतङ्कवादलाई निर्मूल गर्न चाहिँ जरुरी छ। भारतले त्यति आतङ्कवादका ठाउँहरूमा मात्रै कारवाही गरेर निर्मूल गर्न सक्यो भने त्यसमा हाम्रो समर्थन छ। तर रिजनल एस्कालेसन गरेर अब क्षेत्रीय स्तरमै युद्ध नहोस् र निर्दोषहरूको ज्यान नजाओस् भन्ने चाहिँ हाम्रो कामना पनि छ।
जस्तो केही समय अगाडि सिन्धुपाल्चोकको तातोपानीमा तपाईँहरूकै परराष्ट्र मन्त्री आर्जुनाना देउवा जानुभएको थियो। उहाँ जाँदै गर्दा त्यहीँ सिन्धुपाल्चोककै एकजना सांसद हुनुहुन्छ मोहनबहादुर बस्नेत, उहाँले त्यहाँ भन्नुभएको थियो कि अब नेपालको पहिलो महिला प्रधानमन्त्री आर्जु देउवा राणा बन्दै हुनुहुन्छ भन्ने उहाँले सङ्केत दिनुभएको थियो। तपाईँहरू भन्नुहुन्छ गणतन्त्रमा के राजतन्त्रमा राजाहरूले आफ्नै छोरालाई अथवा आफ्नै नातिलाई राजा बनाए, त्यही भएर हामीले यो व्यवस्था फाल्यौँ अथवा फाल्नको लागि लड्यौँ। अब फेरि त्यही राजतन्त्रको जस्तै तपाईँहरूले त्यही मेसो ल्याउन खोज्नुभएको
होइन, हाम्रो अहिले के छ भने हाम्रो संविधानले के भनेको छ भने जननिर्वाचित, जनताबाट निर्वाचित भएको व्यक्ति संसदमा सङ्ख्यात्मक रूपमा बहुमत ल्याउन सक्ने व्यक्ति प्रधानमन्त्री हुन्छ।
परिवारवादमै
त्यो अहिले हाल रहेको संसदमा 275 जना मान्य सांसदजी हुनुहुन्छ, अमनलाल मोदी पनि हुनुहुन्छ। उहाँदेखि तपाईँले नाम लिनुभएको हाम्रो परराष्ट्र मन्त्रीदेखि जो कोही पनि प्रधानमन्त्री हुन योग्य उम्मेदवार हुनुहुन्छ र प्रधानमन्त्री को हुन्छ भन्ने कुरा त्यो गणितीय रूपमा हिसाब हुन्छ। जसले 275मा बहुमत सङ्ख्या जुटाउन सक्छ त्यो नै प्रधानमन्त्री हुने हो। त्यस कारणले मान्य सांसद भइसकेको संसदमा भएको मान्छे हरेक 275 जनाकै त्यत्तिकै अधिकार छ म प्रधानमन्त्री हुन पाउँछु भन्ने। त्यस कारणले कसले कसलाई प्रधानमन्त्री हुन्छ भनेर भन्यो त्यो कुनै कुरा नौलो, कसैले सडकमा हिँडिरहेको मान्छे अथवा विष्णुजी र म यो निर्वाचन हामी चुनावै लडेनौँ होइन, टिकटै पाएनौँ र हामीलाई चाहिँ प्रधानमन्त्री हुन्छ भनेर भन्यो भने त्यो आश्चर्यजनक कुरा भयो, किन हामी मान्य सांसद छैनौँ। अमनलाल मोदीदेखि लिएर आर्जु देउवा राणादेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर स्वर्णिम वाग्लीदेखि गगन थापा, शेखर कोइराला सबै त्यत्तिकै क्यापेबल छन् र भन्नाले इलिजिबल छन्। कानुनले उहाँहरू चाहिँ त्यहाँ प्रधानमन्त्री छन्।
होइन। उहाँ त जननिर्वाचित होइन नि त, उहाँलाई त उठाएर ल्याइएको हो।
हो, यसो हाम्रो समानुपातिक प्रणाली लाई पनि निर्वाचित भन्छौँ, किनभने त्यो पनि जनताकै मतबाट निर्वाचित भएको।
जस्तै तपाईँलाई मेरो एउटा प्रश्न, 29 दिने शिक्षक आन्दोलन भयो, वैशाख 11 गतेबाट 12 को परीक्षा सुरु हुने भनेको थियो, आन्दोलनले गर्दा डिस्टर्ब भयो, रोकियो, 21 गतेबाट परीक्षा सुरु भयो र मैले 4-5वटा स्कुलमा रिपोर्टिङ गरेँ, उहाँ विद्यार्थीहरूमाथि कति असर पर्यो भनेर।
हजुर,
उहाँहरूले के भन्नुभएको छ भने हामीलाई सशक्त असर पर्यो, जुन किसिमले तयारी गरेको थियौँ त्यो अनुसारको हामीले एक्जाममा चाहिँ तयारी हुन पाइएन, एक्जाम दिन पाएन तोकिएको समयमा, त्यसले गर्दा हामीलाई ठुलो असर परेको छ भनेर उहाँहरूले भन्नुभएको छ। यसको जिम्मेवारी को हो?
अब यसो छ, सबभन्दा पहिले होइन, सबभन्दा पहिले त शिक्षकहरूको आन्दोलनलाई समयमा सम्बोधन गर्न सक्ने सरकारको पनि कमजोरी हो।
विद्यार्थीको भविष्यमाथि खेलवाड किन गरेको राष्ट्र?
र अर्को कुरा के हो भने शिक्षकहरूले पनि आन्दोलन गर्ने समय रोज्नुपर्छ। जाँचको बेलामा आन्दोलन गरिदिएर शिक्षकहरूको मूल कर्तव्य त जाँचको पनि हो नि। त्यस कारणले आन्दोलन कुन समयमा गर्ने भने त्यो क्यालेन्डरलाई पनि प्रभावित गर्नु हुँदैन थियो शिक्षकहरूले, गुरुहरूले, किन उहाँहरूले त उहाँहरूको मूल कर्तव्य भनेकै विद्यार्थीलाई पढाएर माथिल्लो स्तरसम्म पुर्याउने हो, जाँच लिने हो, होइन, पास गराउनु पढाउने हो। तर त्यति दिनसम्म लामो जान सक्छ। तपाईँ हडतालमा गइसके त 2 महिना पनि जान सक्छ नि। यदि 2 महिना जाँदाखेरि कलिला अब बालबालिकामा कस्तो असर पर्छ भन्ने कुरा शिक्षकहरूले पनि ध्यान दिनुपर्छ। र यो देशका हरेक वर्गले उठाएको कुरालाई यथोचित रूपले हाम्रो अहिले आर्थिक परिवेश, सामाजिक परिवेश, हाम्रो कानुनी परिवेशमा चाहिँ सम्बोधन गर्न सकिन्छ भने त्यो सरकारले चाँडै त्यसमा चाहिँ प्रतिबद्धता जनाउन सकेको भए अथवा चाँडै त्यसलाई ट्याकल गर्न सकेको भए यति लामोसम्म जान सक्थेन। त्यसमा पनि सरकारको पनि अलिकति कमजोरी हो, शिक्षकहरूको पनि कमजोरी हो।
त्यसो गोविन्द सर, तपाईँ एकदम बौद्धिक मान्छे, जुझारु मान्छे, इमान्दार मान्छे, ठ्याक्कै भन्नुहोस् गभर्नर कति दिनभित्र नियुक्ति हुन्छ?
मेरो विचारमा यो हप्ताभित्र गभर्नर नियुक्ति हुन्छ।
ठ्याक्कै को हुन्छ, को हुन्छ होइन भन्नुहोस् न, किनभने तपाईँको हातमा छ नि त,
अब गभर्नर त यसो छ, होइन, गभर्नर भनेको मौद्रिक नीति बुझेको जान्ने व्यक्ति हुन्छ।
बल तपाईँको कोर्टमा छ।
अब व्यक्ति त नेपालीहरूमा त्यो मौद्रिक नीति सम्बन्धी पढेको, त्यो जानेको मान्छे धेरै हुनुहुन्छ।
होइन, ज्ञानेन्द्र ढुङ्गानालाई तपाईँहरू बनाउँदै हुनुहुन्छ कि गुणाकर भट्टलाई?
होइन, म कसैको नाम होइन, म आफू सरकारमा पनि छैन, म बाहिर छु।
कसलाई? तपाईँको चोइस।
तर हामीलाई हाम्रो आदरणीय सभापतिजीले के भन्नुभएको छ भने क्यापेबल मान्छे, अहिलेको मौद्रिक अवस्था, अहिले जुन ब्याङ्किङको अवस्थाहरू, किनभने थुप्रै ब्याङ्कहरू, एउटा कुरा सुन्नुहोस् है यहाँहरूलाई, अहिले हामीलाई गभर्नर ब्याङ्किङ प्रणाली बुझेको मान्छे चाहिन्छ।
तपाईँको पार्टी त सरकारमा छ नि त,
कोही दुईटा खुट्टा टेकेको अर्थशास्त्र मात्रै पढाएको छु भन्ने मान्छे भएर हुँदैन।
मेरो एउटा प्रश्न,
किनभने अहिले थुप्रै ब्याङ्कहरूको चाहिँ एनपिए भन्छ होइन, अब नन पर्फर्मिङ एसेट्स भन्छ, 5% भन्दा बढी नागिसकेको छ। ब्याङ्कहरूले लगानी गरेको लगानी उठ्न पाएको छैन आर्थिक गतिविधि शिथिल भएको हुनाले। र ती ब्याङ्कहरू भनेको सबै जनताको पैसा हो, सेयरबाट किनेको अथवा डिपोजिट गरेको जनताको पैसा हो। त्यस कारणले यी ब्याङ्कहरूको पनि भविष्य जोगाउने, अहिले जति पनि ब्याङ्कमा चाहिँ पैसा थुप्रेको छ सरकारको अर्थनीतिसित समन्वय गरेर मौद्रिक नीति त्यही किसिमको ल्याएर यो पैसा पनि बजारमा जान सक्ने गराउने र आर्थिक सुशासन कायम गर्ने। अहिले ब्याङ्किङहरूको पनि आर्थिक सुशासन हेर्नुपर्ने अवस्था छ, त्यो गर्न सक्ने र अहिलेको कायम विशेष गरी अरू पनि छ। तपाईँ अहिले अमेरिकाको निर्वाचनपछि भारत र पाकिस्तानको यो एउटा युद्ध हुने सम्भावनाको जुन अवस्थादेखि लिएर संसारभरि जुन उथलपुथल आएको छ, आपूर्ति सञ्जालमा अवरोधहरू आइराखेका छन्, ट्यारिफहरू होइन, भन्सार दरहरू पटक पटक परिवर्तन भइराखेका छन्, लगानीकर्ताहरू अहिले कहाँदेखि कहाँ जाने भनेर अन्यलमा छन्। त्यो अवस्थामा आउने राष्ट्र ब्याङ्कको गभर्नरले आर्थिक अवस्था, मौद्रिक अवस्था, ब्याङ्किङ प्रणाली, टोटल जुन फाइनेन्सियल सेक्टरको इस्युजहरू छ त्यसलाई सम्बोधन गर्ने र सुशासन पनि कायम गर्ने। अहिले सुशासनको खिल्ली उडाइएको छ, त्यो पनि कायम गर्न सक्ने, राजनीतिक दबाब थेगेर देशको अर्थतन्त्रलाई चाहिँ टेवा दिन सक्ने क्यापेबल मान्छे चाहिँ ल्याउनुपर्छ। मेरो विचारमा म हाम्रो आदरणीय सभापतिप्रति यति विश्वास गर्न चाहन्छु, उहाँले पब्लिकली नै भन्नुभएको छ त्यस्तो क्षमतावान मान्छे आउँछ,
बिचौलियाको प्रभाव पर्दैन।
मेरो प्रश्न, तपाईँका पार्टी अध्यक्षले सरकार ढाल्छु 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 भन्नुभएको थियो, तर तपाईँकै पार्टी अध्यक्ष चाहिँ ढल्नु भएछ।
पर्दैन।
त्यो कुन ठाउँमा ढल्नुभयो? घरकै शौचालयमा ढल्नु भएको हो कि रिसोर्टको शौचालयमा ढल्नु भएको हो? त्यो पनि प्रश्न पारिदिनु पर्यो तपाईँ नजिकको नेता भएको नाताले। फेरि अर्को कुरा, उहाँले चुस्की लाएर भन्नुभएको थियो, के हो यो कुरा बताइदिनुहोस् त।
मान्छेको जीवन आफ्नो नितान्त व्यक्तिगत हुन्छ। व्यक्तिगत जीवनमा तपाईँ कोसँग लभ गर्नुभयो हामी खोज्दैनौँ। तपाईँले पनि त लभ गरिराख्नु भएको होला, तपाईँसँग पनि कुनै गर्लफ्रेन्ड पनि घुमिराख्नु भएको होला।
होइन, जनवादी बिहे भनेर रिसोर्टले जनतालाई एउटा कुरा देखाउने,
तसर्थ मेरो कुरा के हो भने नितान्त व्यक्तिगत कुरामा हाम्रो अध्यक्ष कहाँ जानुभयो के गर्नु, नितान्त खान लाउनु मान्छे स्वतन्त्र हुन्छ त्यस कुरामा।
तर उहाँ सार्वजनिक,
र जहाँसम्म चाहिँ सार्वजनिक रूपमा मैले भनिरहेको
उहाँ व्यक्ति सुन्नुहोस् न, उहाँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ, तपाईँले जे गर्नुहुन्छ हामीले त्यही कुरा सिक्छौँ।
छु, त्यही त भनिरहेको छु। तसर्थ मेरो भनाइ के भने सार्वजनिक रूपमा चाहिँ अध्यक्षज्यू चाहिँ कुनै कार्यक्रममा जानुभयो होला, सार्वजनिक रूपमा काहीँ मान्छे लड्ने ऊ गर्ने राष्ट्रिय इस्यु बनाउनु हुँदैन थियो।
तपाईँहरू सार्वजनिक व्यक्ति हो,
मान्छे म कतिपल्ट लड्छु त्यो इस्यु बन्दैन। हाम्रो त अब यो देशको चाहिँ प्रधानमन्त्री भइसकेको पार्टीको अध्यक्ष, मलाई चाहिँ थाहा छैन कहाँ लड्नु, मलाई थाहा छैन।
तर ठ्याक्कै कहाँ लड्नुभयो भन्ने कुरा हो क्या, चुरोचुरो हो।
तपाईँहरू भन्नुहुन्छ कि जनवादी बिहे भनेर देखाउनुहुन्छ, पार्टी कार्यालय पेरिस डाँडामा गएर बिहे गर्नुहुन्छ, अनि पार्टी चाहिँ धनवादी गर्नुहुन्छ क्या त्यो माथि रिसोर्टमा गएर।
त्यो त होइन, त्यो चाहिँ होइन। पारिवारिक भेट मलाई यो कुरा त होइन होइन।
एउटा देखाउने कुरा एउटा, तपाईँहरू कति समय चाहिँ जनताको आँखामा छारो हाल्ने के कति समय?
एउटा कुरा सुन्नु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु फेरि पनि कुरा किन संसार हामी जनवादी बिहेको निम्ति जस्तो गऱ्यौँ रे, हामी खर्च एकदम मितव्ययिताको सिद्धान्त कम भयो हो। सामान्य रूपमा मान्छे त्यो बेलामा पनि हामी भूमिगत जीवनमा पनि बिहे गर्दा पार्टी दिने चलन थियो। फेरि यसको अर्थ होइन ती चाहिँ कहिले कुखुरा काट्ने भएन भने चाहिँ ती चाहिँ तपाईँलाई चाहिँ दाल भात खुवाउने, कहिले चाहिँ भएन भने चियाद्वारा पनि बिहे गरेका छन्। त्यसैले यो कुरामा चाहिँ पार्टी दिने या के दिने यसको कुरामा ठुलो इस्यु बनाउनु
अनि
अहिले चाहिँ
हुँदैन।
बाहिर प्रचारबाजी चाहिँ किन गर्नु पर्यो तपाईँहरूले?
लेभल बढेर महँगो रक्सीमा पुगेको हो।
हजुर,
अहिले चाहिँ लेभल बढेर पहिला दाल भात खुवाउँथ्यो, अहिले चाहिँ महँगो रक्सीमा पुग्यो हो।
लेभल होइन, त्यो बेलामा पनि हाम्रो गाउँमा जनवादी बिहे गर्दा खसी काटेका थिए। त्यो कुरामा चाहिँ सबै जनयुद्धमा लडेका योद्धाहरू त्यो बेलामा पनि खसी कुखुरा काटेर चाहिँ इतिहासमा चाहिँ त्यस्तो थियो। तर मेरो भनाइ के हो भने जनवादी बिहेको कुरामा चाहिँ उहाँको नितान्त चाहिँ आफ्नो कुरा हो। जो पात्रको बिहे भयो त्यो उहाँको कुरा हो, उहाँले इच्छाको कुरा हो।
त्यो तपाईँहरूले घरमै लडेको भनेर देखाउनु भयो क्या, रिसोर्टमै लडेको भने भए पनि।
मलाई एउटा कुरा चाहिँ अब कहाँ लड्नुभयो लड्नु भएन, यो सार्वजनिक विषयको भएको कारण तपाईँहरूले पनि, म पनि यो अनभिज्ञ छु, यो कुरा सोध्न पनि पाएको छुइनँ। पत्रकार साथीले खोजिराख्नु भयो, त्यसको निम्ति धन्यवाद।
त्यो प्रचार प्रसार तपाईँहरूले एउटा गर्नुहुन्छ। अहिले आम नागरिकमा यो नेताहरूप्रति अथवा हामी पत्रकारप्रति पनि वितृष्णा बढ्नुको कारण के हो भने हामीले आम नागरिकलाई जे पनि बोलिदिन्छौँ हामीले, ल हामी यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छौँ भन्छौँ, कता कता के के बनाइदिन्छौँ भन्छौँ, हामीले माखो पनि मार्दैनौँ खासमा चाहिँ। अहिले आम नागरिकमा वितृष्णा बढ्नुको कारण यिनै हो। अहिले पहिला तपाईँहरूले बिहे जनवादी गर्ने, राति पार्टी अर्को ठाउँमा गर्ने, अनि अहिले पार्टी अध्यक्षको विषयमा कुरा उठ्यो भने त्यो चाहिँ गर्नुहुन्न भन्ने, तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले गर्नुहुन्न भन्ने।
ल ल ठिक छ, अब बोलौँ। साथीहरूलाई एकदम चिन्ता छ माओवादी पार्टीको नेताको बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा यति चिन्ता, म एकदम खुसी व्यक्त गरेँ। कमसेकम यो देशमा कोही पार्टीको नेता राम्रो, यो देशमा राम्रो गर्न चाहन्छ, अरू पार्टी त त्यस्तै भए, सबैलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन। हामी त अभियान चलाइराखेका छौँ। अहिले मेचीदेखि महाकाली, तराई, मधेस, तपाईँलाई चाहिँ एउटै डालोमा, सुन्नु एकै सेकेन्ड, एउटै डालोमा उही उस्तै उस्तै नानु भन्ने जस्तो तपाईँहरू गरिरहेको छ।
एउटै डालोमा हाल्ने हो यहाँ।
प्रचण्ड र केपी या केपी र चाहिँ शेरबहादुर या शेरबहादुर र प्रचण्ड त्यस्तै होइन। प्रचण्ड एउटा क्रान्तिबाट आएको पात्र हो। आज तपाईँहरू गणतन्त्रको कुरा गर्नुहुन्छ, यदि यो देशमा यदि हामी जस्तो युद्ध हामी, म पनि हो, त्यसमा चाहिँ अहिले भन्दै गर्दा मेरो पनि चाहिँ यसो आयो, माइक ढल्ला जस्तो भइसक्यो भन्दा क्रान्तिको कुरा त्यस्तो हुन्छ। हामी सानो अङ्गुरको दाना के हो र बकैनाको दाना के हो छुट्याउन नजान्दा माओवादीमा लागेको, माओवादीको सिद्धान्त बुझेको थिइनँ। यति के हो भने यो देशमा गरिब शोषण उत्पीडनको पक्षमा माओवादी लड्छ भनेर सुन्यौँ, विभिन्न उत्पीडन पक्षमा लड्यो भने हामी त्यो जेल नेल र सङ्घर्षबाट आएको पात्र हो।
अब अन्तिममा
मैले भन्न खोजेको त यो कुरालाई तपाईँहरू चिन्ता, माओवादी पार्टी एउटा भाष्य निर्माण गर्छ, उस्तै उस्तै प्रचण्ड उस्तै होइन। आज तपाईँ प्रचण्ड रियलाइज गरौँ, प्रचण्डले त रियलाइज गर्नुभयो। आज पनि यो देशमा प्रधानमन्त्री भएको बेला कुनै किसिमको सुई मतिर तेर्सिन्छ भने मलाई पनि तपाईँले अनुसन्धान गर्नुहोस्। आज कुनै प्रधानमन्त्रीले भन्नुभएको छ? मैले उहाँ राजनीतिक दलका नेता साथी हुन्छ, म यो भन्न आरोप लगाएको होइन, भन्नुभएको छ, उहाँले भन्नुभएको छ। तर मान्छेलाई देवत्वकरण गर्ने, मान्छेका सीमा कमजोर गर्ने, मान्छेको आफ्नो आफ्नो सीमा हुन्छ, आफ्नो आफ्नो शैली हुन्छन्, आफ्नो आफ्ना विचार हुन्छन्। तर यस्ता कुरालाई सार्वजनिक एउटा व्यक्तिगत कुराहरूलाई पनि ठुलो इस्यु बनाउँदै, तर तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहेँ कि प्रचण्ड उस्तै उस्तै होइन। प्रचण्ड यो देश र जनता अहिले पछिल्लो चरण माओवादीको उपनिर्वाचन, पत्रकार महासङ्घको कुरामा, हामी चाहिँ बार एसोसिएसनको कुरामा, सोभी निर्वाचनमा माओवादी त्यस्तो होइन। माओवादी हिजोसम्म बिग्रेका थिए, हिजोसम्म बिग्रिन खोजे, यी सबै कुराको सच्याएर आफ्नो रूपान्तरण गरेर एउटा अभियानमा चलेका छन्।
ठिक छ, माओवादीलाई सुधार्नु।
धन्यवाद।
तपाईँ गभर्नरमा तपाईँले ठुलो लेनदेन छ भनेर भन्नुभयो बिचौलियाहरूको, तपाईँले भन्नुभएको छ है भर्खरै, म फेरि देखाइदिन्छु खोलेर क्यामेरा।
भन्नु
सुन्नुहोस्, कसले लेनदेन गरिरहेछ ठ्याक्कै भन्नुहोस्, लेनदेन होइन ठ्याक्कै भन्नुहोस्,
यो कुरा मैले भनेको होइन, सार्वजनिक नभए एउटा कुरा ऋषिजी, आजसम्म चाहिँ 2 महिना आउन आँटिसक्यो, किन गर्नु भएन?
होइन ठ्याक्कै भन्नुहोस्, होइन तपाईँले जस्टिफाई गर्नु पऱ्यो क्या, नेताले बोलेपछि
आजसम्म 2 महिना के ऋषिजी, 2 महिनासम्म सरकारले नियुक्ति, 2/3 सरकारले अहिलेसम्म गभर्नर नियुक्ति किन गर्न सकेन?
भन्नुहोस्, आर्थिक लेनदेनको कारणले हो, ठ्याक्कै हो, कति करोडको लेनदेन ठ्याक्कै करोड कति, ल
हो, अब लेनदेन त मलाई जानेर राखेको छैन, मलाई सँगै राखेको, तपाईँलाई राखेको छ भने थाहा छैन, तर मलाई सार्वजनिक रूपमा त्यो त गगन थापा जस्तो मान्यज्यूले जो राष्ट्र सरकारको संयन्त्र चलाएको बेडसम्म बिचौलियाएर पुग्छ भनेर मैले भनेको हो।
आर्थिक लेनदेनकै कारणले नियुक्ति भएन
नेपाली काङ्ग्रेसका नेता होनार मान्छे कुनै दिन यो देशको चाहिँ कुनै गर्छु भनेर हिँडेका मान्छेले स्वयं भनेपछि अब मलाई किन भनिराख्नु भएको छ? नभए 2/3 सरकार नियुक्ति गर्नु पर्दैन। कसले छेक्यो? हामीले छेक्यौँ, हामीले छेक्यौँ।
त्यसो भए अन्तिममा अघि तपाईँले शुभकामना दिनुभयो काङ्ग्रेसको र एमालेको खुब लभ परेको छ भनेर, अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् कि केपी ओली र शेरबहादुर देउवाको ब्रेकअप कहिले हुन्छ?
अब लभ परेको मान्छेको सम्बन्ध विच्छेद कहिले हुन्छ तिनीहरूको कुरा हो, ब्रेकअप कहिले हुन्छ उहाँहरूको कुरा होइन।
र सम्बन्ध विच्छेद हुन्छ भने तपाईँहरूलाई विश्वास छ।
अब देख्दैखेरि खटपट भइरहेछ, सुन्नुभयो, खटपट भइरहेछ, सबै साथीहरू चाहिँ देखिरहेको छ गभर्नर नियुक्ति गर्न सक्दैनन्। गभर्नर नियुक्ति गरेर अब नियुक्तिहरू धेरै छन्, त्यति मात्र होइन, अब निर्वाचन आयोगको गर्नु पर्ला।
अनि ठ्याक्कै आयो भनिदिनुहोस् न, कहिले हुन्छ त्यो नघुमाई भनिदिनुहोस् क्या,
तपाईँलाई चाहिँ धेरै कुरामा भागबन्डा नमिलेपछि त गभर्नर मात्रै कुरा धेरै कुराको चाहिँ ब्रेकअप त पक्कै पनि होला जस्तो कुरा नमिलेपछि।
कहिले हुन्छ?
यो डेट त उहाँहरूलाई नै सोध्नुपर्छ।
प्रतिपक्षले चलखेल खेलिरहेछन् भनेको छ।
अदालत कुन दिन जान्छन्, उहाँहरूको सिडिओ कार्यालयमा निवेदन कुन दिन हाल्छ, त्यो सिडिओ कार्यालय भनेको संसद हो, उहाँहरू पक्कै पनि त्यो संसदमा त्यो दिन चाहिँ हुन्छ। धन्यवाद। ल,
तपाईँलाई एउटा प्रश्न है, अन्तिम प्रश्न। जस्तो तपाईँले माओवादीका अध्यक्ष प्रचण्ड परिवर्तन भइसक्नु भयो भन्नुभयो,
परिवर्तन रूपान्तरण।
परिवर्तन रूपान्तरण भयो भन्नुभयो, अथवा जनताको लागि काम गर्न योग्य हुनुभयो भने जस्तो कुरा गर्नुभयो तपाईँले, होइन? जस्तो तपाईँको भनाइको अर्थ चाहिँ हामीले त्यो हिजो अस्ति 120 सिटभन्दा माथि भएको माओवादी आज 32 सिटमा आएर खुम्चियो भनेर बुझिदिने हुने हो?
Thank you so much.
अब एउटा कुरा मैले भनिहालेँ ऋषिजी,
परिवर्तन त्यही हो।
ठ्याक्कै।
परिवर्तनको कुरामा के हो भने तपाईँ रिसर्च गर्नुला। नेपाली काङ्ग्रेस 2048 सालमा ठुलो पार्टी भयो, एकदम सरल तरिकाले बुझ्नुहोस्। 48 सालमा ठुलो पार्टी भएपछि 2051 सालमा नेकपा एमाले भयो। फेरि नेपाली काङ्ग्रेसले ठुलो पार्टी बन्नको निम्ति 14 वर्ष लाग्यो। नेकपा एमाले 51 सालमा ठुलो पार्टी हुँदा 23 वर्ष लागेको छ ठुलो पार्टी बन्नको निम्ति, 23 वर्ष, त्यो पनि माओवादीले समर्थन गरेपछि ठुलो पार्टी भयो। भन्दा माओवादी त 18 वर्ष अब रिभाइभ, जनताले माओवादी पार्टी नै ठिक छ, यही पार्टीले चाहिँ रूपान्तरण सहित चाहिँ जनताको पक्षमा काम गर्छ भनेर हामीतिर चाहिँ जनताहरू अहिले आकर्षणतिर छ। धन्यवाद। ल।
Thank you, thank you.